सम्पूर्ण माननीय सदस्यज्यूहरू सबैमा हार्दिक अभिवादन। यो हिउँदे सेसन अथवा विधेयक सेसन भनिन्छ। 18 गतेदेखि, यही आउँदो 18 गतेदेखि अब 2 दिन बाँकी छ, यो अधिवेशन प्रारम्भ हुँदैछ। अधिवेशनको जङ्घारमा हामी यो संसदीय दलको बैठक बसिरहेका छौँ। हामी यति बेला शहीद सप्ताहको अन्त्य अन्त्यतिर छौँ। 10 गतेदेखि 16 गतेसम्मको अवधिलाई हामीले शहीद सप्ताह भनेर मानेका छौँ। यस सप्ताह अन्तर्गत नै परेको छ आजको हाम्रो बैठक पनि। र म यति बेला सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यस्तै हाम्रा अग्रजहरू उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। लोकप्रिय जनमतको हिसाबले सबभन्दा बढी मत प्राप्त पार्टी र दुईटा इतिहास बोकेका, योगदान गरेका, बलिदान र सङ्घर्षको लामो कीर्तिमान, त्याग र बलिदानको गौरवपूर्ण इतिहास बोकेका पार्टीहरूमध्येको एउटा पार्टी नेकपा एमाले। अहिले संयुक्त सरकार छ। खास गरी हामी केही पार्टीहरू मिलेरै सरकार बनाएका छौँ, जसमा प्रमुख पार्टीहरू नेकपा एमाले र नेपाली कांग्रेस छन् र त्यसमध्ये अहिले सरकारको नेतृत्व नेकपा एमाले गरिरहेको छ। अर्थात् यो संसदीय दलको बैठक जुन दलले अहिले सरकारको नेतृत्व गरिरहेको छ त्यस दलको बैठक हो। यो मैले किन भनिरहेको छु भने यसर्थ यस दलको काँधमा अत्यन्तै ठुलो जिम्मेवारी छ। देशको अवस्था अलिक बिगारिएको, बिग्रिएको स्थितिमा रहेको स्थितिमा हामीले अहिलेको वर्तमान संयुक्त सरकार बनाउने र देशको राजनीति, अर्थतन्त्र, सामाजिक व्यवस्था, संस्कृति सबै कुराहरूलाई फेरि ट्र्याकमा फर्काउने त्यो जिम्मा पाएका छौँ। अहिले ठिक्क 6.5 महिना बितेको छ। अब हाम्रो अगाडि लगभग 17.5 महिना जतिको समय छ हामीले नेतृत्व गर्नुपर्ने। त्यसपछि नेपाली कांग्रेसले नेतृत्व गर्नेछ। नेपाली कांग्रेसका दलका नेता, संसदीय दलका नेता शेरबहादुर देउवाजीले नेतृत्व गर्नुहुनेछ सरकार। यति बेला कुशल ढङ्गले र सफलतापूर्वक नेतृत्व गर्ने जिम्मा हाम्रो छ। त्यो गम्भीरताका साथ हामी यस संसदीय दलले लिनुपर्दछ र संसदमा हाम्रो भूमिका तदनुसार हुनुपर्दछ। हाम्रो भूमिका अत्यन्त जिम्मेवार, हाम्रो भूमिका राष्ट्रिय एकता, राष्ट्रिय हित, सार्वभौम सत्ताको पक्षमा, स्वाधीनता स्वतन्त्रताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा राष्ट्रिय हितको रक्षा र सम्वर्धनको पक्षमा र राष्ट्रिय गौरवको पक्षमा स्पष्टताका साथ हुनेछ। सँगसँगै सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धको पक्षमा अथवा भ्रष्टाचारको विरुद्धमा र अनेक प्रकारका अनियमितताको विरुद्ध जनतालाई सेवा सुविधा सकेसम्म अधिकतम रूपमा उपलब्ध गराउने, गच्छे अनुसार, क्षमता अनुसार ती कामहरू गर्ने र कमी कमजोरी रहेका ठाउँहरूलाई सच्याउने र सुशासनलाई सुदृढ प्रबल गर्ने। त्यसै गरेर विकासका कामहरूलाई चौतर्फी रूपमा, चाहे त्यो कृषिको क्षेत्र होस्, चाहे उद्योगको क्षेत्र होस्, चाहे व्यापारको क्षेत्र होस्, चाहे पर्यटनको क्षेत्र होस् अथवा सेवाका क्षेत्रहरू हुन्, विकासका सबै क्षेत्रहरूमा, आइटीका क्षेत्र हुन् या अरूका क्षेत्र हुन्, यी सबै क्षेत्रहरूमा हाम्रो जिम्मेवार भूमिकामा हामी प्रस्तुत हुनेछौँ। स्पष्टताका साथ, दृढताका साथ, नीतिगत स्पष्टता, व्यवहारिक दृढता, सक्रियता र हाम्रो भूमिका कन्भिन्सिङ रहनेछ। अब हामी मानव संसाधनलाई सक्षम बनाउने सन्दर्भमा शिक्षा, तालिम, सिप विकास, स्वास्थ्यका क्षेत्रहरू, यी सबै पक्षलाई विकास गर्नेछौँ। स्वास्थ्यका क्षेत्रमा निरोधात्मक, प्रतिरोधात्मक सबै पक्षहरू, परम्परागत र आधुनिक सबै पक्षहरू र परम्परागतलाई पनि अद्यावधि गर्दै आधुनिकीकरण गर्दै जाने यी विषयहरूमा हाम्रो अत्यन्तै सक्रिय र बहुआयामिक दृष्टिकोण रहनेछ, व्यवहार रहनेछ। हाम्रो छिमेक सम्बन्ध दुवै छिमेकीसँग साँच्चैको सन्तुलित, साँच्चैको मित्रतापूर्ण, शङ्कारहित, आशंकारहित र पारस्परिक सम्मान, पारस्परिक लाभको आधारमा मैत्री सम्बन्धलाई सुदृढ गर्दै लगिनेछ, पारस्परिक लाभको आधारमा। र हाम्रा दुईटा विशाल छिमेकीहरू हामीभन्दा विकासको मामलामा अगाडि छन्, हरेक कोणबाट अगाडि पुगिराखेका छन्। यस्तो अवस्थामा ती विकासबाट हामीले सिक्ने कुरादेखि लिएर त्यसको लाभ विभिन्न ढङ्गले लिने कुराहरूमा पनि हामी सजग रहनेछौँ र हामी छिमेक सम्बन्धलाई विशेष प्राथमिकताका साथ अगाडि बढाउनेछौँ। त्यसै गरेर अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय फोरमहरूमा हामी देखिने गरी, बुझिने गरी हाम्रा आन्तरिक विकासका चाहनाहरू, शान्तिका प्रयासहरू लगायतका कामहरू हामी गर्नेछौँ। र अर्कोतिर अन्तर्राष्ट्रिय क्षेत्रमा, विश्व स्तरमा पनि हामी आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्नेछौँ। हाम्रा दृष्टिकोणहरू विश्व शान्तिको पक्षमा हुनेछन्, निशस्त्रीकरणको पक्षमा हुनेछन्, अन्तर्राष्ट्रिय न्यायको पक्षमा हुनेछन्, साझा विकास, साझा उन्नतिको अवधारणा अन्तर्गतका हुनेछन् र उन्नति र प्रगतिको सेयर त्यो विश्वको साझा सम्पत्तिको रूपमा हुनुपर्दछ भन्ने कुरामा हाम्रा प्रयासहरू हुनेछ। यी कुराहरूमा पनि हामी आफ्ना विचारहरू, सही विचारहरू हामी निर्धारण गर्छौँ, गरेका छौँ र ती कुराहरूलाई बडो स्पष्टताका साथ विश्व मञ्चहरूमा पनि राख्नेछौँ। हाम्रो सम्बन्ध सबैसँग मित्रतापूर्ण हुनेछ। हाम्रो सम्बन्ध कोही पनि शत्रु छैन हाम्रो, सबै हाम्रा मित्र हुन् भन्ने हिसाबले हुनेछ। हामी कतै विवाद भएमा विवादको निरूपण शान्तिपूर्ण संवादको माध्यमबाट निरूपण हुनुपर्छ भन्ने ठान्दछौँ। जहाँ बेठिक भइरहेको छ ती ठाउँहरूलाई हामीले ठिक बनाउनका लागि आफ्ना प्रयासहरू पनि अगाडि बढाउनेछौँ र हाम्रा दृष्टिकोणहरू पनि प्रस्तुत गर्नेछौँ। हामी मानवताको पक्षमा छौँ, मानवतावादको पक्षमा छौँ, हामी शान्तिको पक्षमा छौँ। हाम्रो आफ्नै देशमा 20% निरपेक्ष गरिबीको रेखामुनि जनसङ्ख्या रहेको अवस्था छ। त्यस अवस्थालाई शून्यमा झार्ने हाम्रो नीति र प्रयास रहनेछ। यसका लागि हामी सैद्धान्तिक रूपमा मात्रै होइन, व्यवहारिक रूपमा ठोस योजना र कार्यक्रमका साथ अगाडि बढ्नेछौँ। हामीले अन्य क्षेत्रहरूमा वातावरणका पक्षहरू र जसमा आज विश्व चिन्तित छ, हामी आफै अनुभव गर्न सक्छौँ। आज अलिकति बादल लागेर मात्रै हो, नत्र भने यति बेला माघको महिनामा काठमाडौँको मौसम दिउँसो वैशाख जेठ हो कि जस्तै भइसक्यो गर्मीले। त्यो खालको स्थिति अहिले नै हुनु यो बुझ्न सकिने, देख्न सकिने गरी वातावरणमा परिवर्तन आएको छ। पहिले पहिले जस्तो चिसो हुन्थ्यो अहिले त्यस्तो चिसो छैन। एकपल्ट हिमालमा अलिकति हिउँ पर्यो, त्यसपछि फेरि हिमालमा हिउँ छैन। मैले आज मात्रै एउटा पत्रिकामा हेरेको थिएँ कि हिउँ नभएको माछापुच्छ्रे भनेर, माछापुच्छ्रे हिउँ नभएको माछापुच्छ्रेको अलिकति पश्चिम भेगबाट त्यो माछापुच्छ्रेको पुच्छर जस्तो देखिने गरी फोटो खिचिएको थियो, जसले अलिकति पश्चिम दक्षिण साइडबाट खिच्दाखेरि त्यो देखिएको थियो। यसरी माछापुच्छ्रे बागलुङ साइडबाट खिचिएको हो कि जस्तो लाग्छ मलाई, अथवा कतैबाट खिचिएको होला। निकै उजाड देखिन्छ। अरू हिमालहरूको पनि अवस्था त्यस्तै छ। ग्लोबल वार्मिङ हामी आफै फिल गरिराखेका छौँ। त्यसकारण वातावरणप्रति हामी अत्यन्त सजग छौँ। हामी विकास निर्माणमा केन्द्रित छौँ। सँगसँगै विकास निर्माण मात्रै होइन, वातावरणमा पनि अत्यन्तै सजग छौँ वातावरणको संरक्षणको सन्दर्भमा। र हामी हिन्दकुश पर्वत श्रृङ्खलाको सबभन्दा ठुलो हिस्सा, ठुलो भाग हाम्रैमा पर्दछ। हिन्दकुश पर्वतमाला, पर्वत श्रृङ्खला त्यसको सबभन्दा ठुलो भाग हाम्रोमा पर्दछ। यसैले विश्वको वातावरणलाई सन्तुलित राख्ने कुरामा असाधारण महत्त्व र एक ढङ्गले भन्ने हो भने अद्वितीय भूमिका खेल्दछ। त्यो कुरासँग हामी सजग छौँ र त्यसको रक्षाका लागि हामी लागेका छौँ। अझै हिउँ पग्लिन बाँकी छ। गर्मी सिजन पर्खिएर भनेको होइन मैले, अझै वनमा डढेलो लाग्ने सिजन बल्ल आउँदैछ। डढेलो लागेपछि अर्को कुरा, गाउँको छ्वालीहरू डढाउने सिजन बल्ल आउँदैछ। यो जब पश्चिम एसियादेखिको युरोपदेखिको गाउँको छ्वाली डढाएको हावा जब यतातिर आउन थाल्छ, त्यस बेला खरानी, त्यहाँ धुवाँ मात्रै होइन, धुवाँसँगै खरानी र साना साना पार्टिकल्स, साना साना मसिना टुक्राहरू, गाउँका छ्वालीका टुक्राहरू समेत बलेका टुक्राहरू बल्दै बल्दै आकाशमा उड्छन् र ती हावासँगै जान्छन् अनि हिमालमा ठोकिन पुग्छन्। ठोकिने ठाउँ त हिमालै हो, हिमालमा ठोकिन पुग्छन्। ती सेलाउँदा नसेलाउँदा हिमाल चाहिँ तातिसकेका हुन्छ। त्यसमा एसिडिक एलिमेन्ट पनि हुन्छ, अम्लीयता पनि हुन्छ र त्यसमा क्षारीयता पनि हुन्छ, त्यो नुनिलो पनि हुन्छ। त्यसकारण यी कुराहरू हामीले क्षेत्रीय स्तरमा पनि मौका मिल्दाखेरि क्षेत्रीय स्तरमा पनि हामीले प्रयास गर्नेछौँ। हामी छिटै नै सगरमाथा संवाद आयोजना गर्दैछौँ।
सगरमाथा संवादको माध्यमबाट पनि हामी त्यस फोरमलाई पनि प्रयोग गरेर यी सबै विषयहरूमा विश्वको पनि ध्यान आकर्षण गर्नेछौँ, सगरमाथा संवाद जस्ता कुराहरू मार्फत पनि। अरू फोरमहरूमा पनि, वातावरणीय फोरमहरूमा पनि हामीले त्यसै गरी भाग लिइरहेका छौँ। अरू कुराहरूमा पनि हामीले अरू फोरमहरू जहाँ जहाँ उपलब्ध हुन्छ हाम्रा नीतिहरू हामी स्पष्ट पार्छौँ र हाम्रा नीतिहरू मूलतः हाम्रो देशमा शान्ति, हाम्रो देशमा सुशासन, हाम्रो देशमा विकासमा केन्द्रित हुनेछन् र विश्व सन्दर्भमा विश्व शान्ति र विश्व पर्यावरणीय प्रश्नमा बहुत केन्द्रित हुनेछन्। हाम्रा अरू धेरै ठुला सरोकारभन्दा पनि यी कुराहरूमा हाम्रो बढी सरोकार रहेको छ, विश्व शान्ति र विश्व वातावरणीय सुरक्षा, इकोसिस्टम, यी कुराहरूमा हाम्रो बढी ध्यान जानेछ। र हामीले नयाँ परिपाटी ल्यायौँ। थुप्रै कुराहरू हाम्रो मान्यजीहरू सजग रहनुपर्दछ। थुप्रै कुराहरू व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने गलत भाष्य एउटा प्रचारित भएको छ, त्यस्तो होइन। पूर्वाधारका क्षेत्रमा हामीले यी केही वर्षहरूमा, यो एक दशकमा हामीले असाधारण काम गरेका छौँ र हामी जब सरकारको नेतृत्व गरिरहेका हुन्छौँ त्यसबेला झन असाधारण काम गर्नुपर्छ। हामी सरकारमा सहभागी जति बेला छौँ त्यति बेला हामीले असाधारण ढङ्गले काम गर्न आफ्ना नीति र दृष्टिकोणहरू प्रस्तुत गर्नुपर्दछ। हामीले जुन अवसर, जुन ठाउँको जिम्मा पाएका छौँ त्यस ठाउँबाट यी कामहरूलाई हामीले सम्पन्न गर्नुपर्दछ। हाम्रा नीतिहरू यी हुन्। हाम्रा विभिन्न ठाउँका नीतिहरू छन्, विभिन्न विषयका नीतिहरू छन्, क्षेत्रगत नीतिहरू छन्, ती स्पष्ट छन्, ती सही छन्, तिनीहरूको हामीले प्रभावकारी कार्यान्वयन गर्नुपर्दछ। हामीले 72 सालमा संविधान सभाबाट नयाँ संविधान बनाएका छौँ। नयाँ संविधानमा समय क्रममा व्यवहारका कसीमा कतिपय संशोधनीय कुराहरू आउन सक्दछन्। संविधान असंशोधनीय दस्तावेज होइन भनेर मैले पहिलेदेखि भनिरहेको छु। दुईपल्ट हामीले संविधान संशोधन पनि गरिसकेका छौँ र हरेक पटक संविधान संशोधन गर्दा युनिटीलाई अझ मजबुत बनाएका छौँ, राष्ट्रिय एकतालाई अझ मजबुत बनाएका छौँ, संविधानको स्वीकार्यतालाई अझ मजबुत बनाएका छौँ। पहिले संविधान जारी गऱ्यौँ, त्यसले विशाल एउटा द्वन्द्व जस्तो स्थिति सिर्जना हुन लागिरहेको थियो। विभिन्न प्रकारका स्वार्थ समूहहरूलाई विभिन्न ढङ्गले विभिन्न प्रकारका शक्तिहरूले दुरुपयोग गर्न खोजिरहेका थिए, उचाल्न खोजिरहेका थिए। त्यसलाई हामीले साम्य पार्यौँ, संविधान जारी गऱ्यौँ र संविधान जारी गरेपछि स्वाभाविक रूपमा मान्छेले सेन्टिमेन्टल कुराभन्दा पनि व्यवहारिक कुरा हेर्दै गए, बुझ्दै गए र समस्या समाधान हुँदै गयो। अझ पहिलो संविधान संशोधनबाट हामीले धेरै कुराहरू ट्र्याकमा ल्यायौँ। संविधान संशोधनका बारेमा, संविधान निर्माणका बारेमा संशोधन मार्फत हामीले स्वीकार्यता अभिवृद्धि गऱ्यौँ र दोस्रो संविधान संशोधन जो हाम्रो भूगोलको नयाँ नक्सा, हाम्रो भूमिको नयाँ नक्सा हामीले प्रकाशित गऱ्यौँ, त्यसलाई पारित गर्दा हाम्रो संसदले सर्वसम्मतिले पारित गरेर एउटा संवैधानिक एकता, राष्ट्रको संवैधानिक एकता कति मजबुत छ भन्ने कुरा देखाएर, राष्ट्रिय एकता कति मजबुत छ भन्ने कुरा देखाएर हामी राष्ट्रियताको सम्बन्धमा सिङ्गो राष्ट्र एक छ र त्यस एकतालाई हाम्रो संविधानले व्यवस्थित गरेको छ भन्ने कुरा हामीले देखायौँ। त्यसो भएर हामी लगातार अनेक कोणबाट अगाडि बढ्दैछौँ। हाम्रो संविधानसँग जुन पक्षका साथीहरू असहमत हुनुहुन्थ्यो ती साथीहरूसँग पनि संवाद गरेर सहमतिको माध्यमबाट संवैधानिक सहमति, व्यवस्थागत सहमति मूलधारमा ल्याउने कामहरू भए र मूलधारको राजनीतिमा उहाँहरूलाई ल्याइयो र उहाँहरू समेत अब मूलधारको राजनीतिमा आउनुभएको छ। आजको अवस्थामा सबै शक्तिहरू मूलतः मूलधारको राजनीतिमै छन्। व्यक्तिगत रूपमा या छिटपुट रूपमा कुनै अरू नै कारणले कतै कसैको असहमति वा असन्तुष्टि प्रकट भए गराइए पनि वास्तवमा भन्ने हो भने राष्ट्रिय राजनीति यथार्थमा एउटा ट्र्याकमा गएको छ। एउटा राष्ट्रिय राजनीति संविधान र डेमोक्रेसी, डेमोक्रेटिक सिस्टम र संविधान, यो दुईटा कुराको मूलधारमा, शान्तिपूर्ण राजनीतिको मूलधारमा, संवैधानिक राजनीतिको मूलधारमा, लोकतान्त्रिक प्रणालीको मूलधारमा अगाडि बढेको छ। यसर्थ हामी यिनै दृष्टिकोणहरू अनुसार सफलतापूर्वक अगाडि बढेका छौँ। कहिले कहिले अनौठा घटनाहरू राष्ट्रिय राजनीतिमा कहिले कहिले आइपर्छ, तर हामी के कुरामा स्पष्ट हुँदा हुन्छ भने कसैले श्रीलङ्काका कुरा गर्छन्, कसैले बङ्गलादेशका कुरा गर्छन्, यस्ता कुराहरू त विभिन्न देशमा हुने गरे, विभिन्न देशमा यस्ता चिजहरू रहने गरे, देखा पर्ने गरे, सबै ठाउँमा एउटै रुल हुन्छ भन्ने कुरा होइन। नेपालमा लोकतान्त्रिक अभ्यास, संवैधानिक प्रक्रिया स्वीकार्य छ, स्वागत गरिन्छ, स्वागतयोग्य छ। संवैधानिक, शान्तिपूर्ण र लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक प्रक्रिया बाहेक अरू प्रकारका प्रवृत्तिहरूबाट, अराजकताका कुनै प्रकारका बाटाहरूबाट परिवर्तनको अपेक्षा सम्भव छैन। यी कुराहरूमा हामी सबै स्पष्ट हुनु जरुरी छ। दिनै पछि सरकार ढल्छ, अलिक भरेसम्ममा सरकार ढल्छ, बेलुका साँझसम्ममा ढल्छ ढल्छ, राति नै ढल्छ, नत्र भने भोलि बिहानै चाहिँ अवश्य ढल्छ, भएन भने दिउँसोसम्ममा ढल्छ, नभए भोलि बेलुकासम्म ढल्छ। भोलि ढलेन मैले पर्सिलाई म्याद सारिदिएँ, पर्सि यो हप्ता ढलेन अर्को हप्तालाई म्याद सारिदिएँ, यो महिना ढलेन अर्को महिनालाई म्याद सारिदिएँ, साउनमा ढलेन भदौलाई म्याद सारेँ, भदौमा पनि ढलेन दसैँलाई सारेँ, दसैँमा ढलेन मङ्सिरलाई सारेँ। कुन मङ्सिर? 84 मङ्सिरमा सरकार परिवर्तन हुन्छ। चुनावपछि के परिणाम आउँछ त्यसअनुसार सरकार बन्छ। मङ्सिरमा चाहिँ यो एउटा अनुमान चाहिँ थियो, तर मान्छेले धेरैले के बुझ्यो भने अस्तिको मङ्सिर भन्ने बुझे। यो 84 को मङ्सिरको चुनाव, त्यति बेला सरकार परिवर्तन हुन्छ। त्यसभन्दा यता सरकारमाथि लगाउने आरोप, आज बिहान म एउटा हिन्दीमा टिकटक सुन्दै थिएँ, हिन्दीमा टिकटकमा भन्दै थियो प्रधानमन्त्री केपी ओलीको श्रीमतीको नाममा 41 करोड रुपियाँ स्विस ब्याङ्कमा जम्मा गरेको छ भनेर। आफै आश्चर्य मान्नु कि रिसाउन पनि त्यति नादानसँग के रिसाउनु, त्यति हरिफसँग के एउटा कुनै प्रतिक्रिया पनि के दिनु। तर यस्तो प्रचार चाहिँ आज बिहान एउटा हिन्दीमा बोलिराखेको थियो, टिकटकमै होला सायद। यस्ता कुरा टिकटकमा सजिलो हुन्छ बोल्नलाई। समाउने हो भने त्यो त मैले ढाँट दिया भनेर अस्ति नै प्रहरीमा एकजनाले बयान दिया सुनिहाल्नु होला। 32 अरब कि कति चाहिँ नि उहाँ छ के अरे कम्बोडियाको टेलिकममा लगानी छ भन्नेहरू। यहीँ हाम्रै सदनमा, यहीँ पल्लो कोठामा हाम्रो जहाँ सदनको बैठक बस्छ, प्रतिनिधि सभाको र कहिले कहिले संयुक्त बैठक बस्ने सभा हलमै एकजनाले बोलेको सुने होइन र हामीले पशुपतिमा पित्तल चढाए छानबिन गरी पाऊँ, छानबिन गरेको होइन, उक्काएको होइन, उक्काएर तौलिएको होइन। अनि डर पनि रहेछ फेरि, क्षमा पूजा किन गरे त? फेरि क्षमा पूजा पनि गरे, उकाउन गल्ती गरियो प्रभु भनेर। अनि पछि सबै कुरा ठिकठाक भएपछि एक वचन क्षमा, मैले यो झुटो कुरा राम्ररी अध्ययन नगरिकन बोलेछु, क्षमा पाऊँ भन्नु पर्दैन, बोल्नु पर्दैन। स्तरहीनताको पनि हद हुन्छ नि। त्यस्तै मान्छे अहिले पनि कराइरहेका छ। त्यसकारण हाम्रो कोही पनि साथीहरू कुनै भ्रममा पर्न आवश्यक छैन। कुनै भ्रममा पर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन। मेरो नाउँमा त छँदै थियो 65 करोड कि कति कि 65 लाख डलर स्विस ब्याङ्कमा भनिराखेकै थिए। अब त मेरो श्रीमतीको नाउँमा पनि 41 करोड डलरै त होला, 41 करोड डलर गएर लिएर आऊ न कमसेकम। हिन्दी भाषा बोल्नेले खाए पनि हुन्छ, नेपाली बोल्नेले खाए पनि हुन्छ, अरू नै भाषा बोल्नेले खाए पनि हुन्छ, ल्याएर खाऊ। यस्ता खालका प्रचार गर्छन्। यस्तो प्रचारका कुराहरू उनीहरूको बालकानाम रोदनम बलम भन्छ संस्कृतमा। बच्चाको बल केमा हुन्छ भन्दा अर्थक त उसले गर्न सक्दैन, रुन्छ र अनि सबलाई तल आउँछ। रोएपछि के गर्ने, त्योसँग कुस्ती खेल्नु हुँदैन, के गर्नु हुँदैन, नरु नरु मेरो बाबु भन्नुपर्छ। बालकानाम रोदनम बलम भने जस्तो कमजोरहरूको झुट बोल्ने, बेइमानी बोल्ने, षड्यन्त्र गर्ने, कुप्रचार गर्ने, अरूको इज्जतमाथि धावा बोल्ने, आफू राम्रो काम फिटिक्कै गर्न नसक्ने, यस्ता खालका हुने गर्छ। हामी माथि औँला ठड्याउनेहरूको म अहिले केही भनिरहन चाहन्न। घाँटीको नली पनि कत्रो होला, के के निलेको बाबा, जमिन पायो क्वाप्लाकै निल्याछ, दरबार पायो क्वाप्लाकै निल्याछ, कत्रो होला नली पनि, पेट कत्रो होला। वाह, त्यस्तै मान्छेहरूले हाम्रा बारेमा उठाएका छन्। हाम्रा बारेमा उठाउनेहरूको अहिले म केही नभनौँ, समयले आफै बताउँदै जान्छ, समयक्रममा यस्ता कुराहरू निस्किँदै जान्छ, हतार गर्नुपर्ने केही छैन। अब हामी अत्यन्तै संयमित, अत्यन्तै जिम्मेवार ढङ्गले प्रस्तुत हुनेछौँ संसदमा, तर भुत्ते ढङ्गले होइन। हामी दस्तावेजहरू तयार गरेर, दस्तावेजहरू हेरेर, अध्ययन गरेर बहस गर्नेछौँ, तथ्य तर्कमा आधारित कुरा गर्नेछौँ र तथ्य तर्क बोल्न त्यति हिचकिचाउने पनि छैनौँ। त्यो कुरा हामीले बोल्नु पनि पर्ने हुन्छ। तथ्यहरू, तर्कहरू, सत्य बोल्नु पनि पर्छ। गलतको खण्डन गर्ने ठाउँ सबभन्दा राम्रो संसदै हो। सही कुरा राख्ने ठाउँ, गलतको खण्डन गर्ने ठाउँ, सहीको पुष्टि गर्ने ठाउँ, जनतालाई सम्बोधन गर्ने ठाउँ संसद नै हो, जहाँ हामी जाँदैछौँ। जनताका लागि काम गर्ने ठाउँ, कानुन बनाउने ठाउँ, कानुन संशोधन गर्ने ठाउँ, राम्रा कानुन बनाउने ठाउँ संसद नै हो। त्यही राम्रो कानुनहरू बनाउन, कानुनहरूलाई संशोधन गरेर राम्रा र अद्यावधिक बनाउन हामी संसदमा जाँदैछौँ। हामीले 6वटा अध्यादेश जारी गरेका छौँ, तिनको नियमावलीहरू बन्दैछ र तिनलाई प्रतिस्थापन गर्ने विधेयकहरू पनि हामी तुरुन्तै संसदमा ल्याउँछौँ। जुन हामीले अध्यादेशहरू प्रस्तुत गरेका छौँ, पहिलो दिन नै हाम्रो व्यवस्थै त्यही छ, संसदको अधिवेशन प्रारम्भ भएको पहिलो दिन नै हामी अधिवेशनहरू प्रस्तुत गर्नेछौँ संसदमा। के अरे यो अध्यादेशहरू हामी प्रस्तुत गर्नेछौँ संसदमा र प्रतिस्थापन विधेयकहरू पनि तुरुन्तै ल्याउनेछौँ र यिनलाई स्थायी कानुनको रूप पनि दिनेछौँ। यो अहिले कानुन हुन्, तर 60 दिनभित्र, संसद सुरु भएको 60 दिनभित्र हामीले यसलाई स्थायी कानुनको रूपमा संसदबाट अनुमोदन गराउनु पर्नेछ। अनुमोदन गराउँदा हामी त्यसलाई सरकारले ल्याउँदा कहीँ कतै कमी कमजोरी रहेको छ भने त्यसलाई संशोधन प्रस्ताव मार्फत पनि परिमार्जित ढङ्गले पारित गरेर अगाडि बढ्नेछौँ। आम रूपमा अध्यादेशहरू सही छन् र यिनले welcome पनि पाएका छन्। नयाँ पिँढीका IT सेक्टरका युवाहरूले आम रूपमा यसलाई स्वागत गरेका छन् र खुसी मनाएका छन्। यो IT सम्बन्धी अध्यादेशले अब सायद नेपालमै बसेर युवाहरूले काम गर्ने सक्षम युवाहरूका लागि हुनेछ भनेर हामीले ल्याएका विभिन्न क्षेत्रका नीतिहरू, स्टार्टअप सम्बन्धी नीतिहरू, अरू सुविधा प्रदान गर्ने नीतिहरू, ती कुराहरूले युवाहरूलाई नेपालमै बस्न र नेपालमा बसेकालाई बाहिर जाउँ जाउँ नलाग्ने खालको स्थिति बन्न थाल्दछ। म हेरिराखेको छु, हामीले जुन बल दिएका छौँ कृषिको आधुनिकीकरणमा, फलफुल खेतीमा, सब्जी खेतीमा, यी कुराहरूले आधुनिकताले युवाहरू कतिपय रिटर्निजहरूले फेडरेसन नै बनाएर अब नयाँ नयाँ काम गरेर अगाडि बढिरहनु भएको छ, दृष्टान्तयोग्य काम पनि गरिरहनु भएको छ। देशभित्रै बसिरहेका बाहिर नगएका युवाहरू बाहिर नजाने, देशभित्रै बसेर केही गर्ने भनेर कम्मर कसिराख्नु भएको छ। उहाँहरूले सफलता पनि पाइरहनु भएको छ। केही गर्ने विदेशमुखी होइन, स्वदेशमुखी, विकासमुखी, विदेशमुखी होइन, विकासमुखी हाम्रो प्रवृत्ति हुनुपर्दछ। हामीले त्यही प्रवृत्ति जनताका बीचमा लिएर जानुपर्दछ। यिनै कुराहरूका साथ हामी अगाडि बढ्छौँ। हामीले जारी गरेका अध्यादेशहरू र ती अध्यादेशले 29वटा कानुन छोएको छ, 29वटा कानुनका विभिन्न हिस्साहरूलाई संशोधन गरेको छ। त्यो कुराहरू हामीले के के गर्यौँ भन्ने कुरा थाहा पाउनु पर्दछ। त्यस सम्बन्धमा अहिले माननीय उप प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेल र माननीय सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले अहिले कमरेडहरू समक्ष केही राख्नुहुनेछ। मैले बोलिसकेपछि पहिले कमरेडहरूले केही, मान्यजीहरूले केही जिज्ञासा राख्नु भए पनि हुन्छ अथवा बोलिसकेपछि एकै मुष्ट जिज्ञासा राखेर छलफल गरे पनि हुन्छ। यसरी हामी आफ्ना विषयहरूमा प्रभावकारी ढङ्गले आफ्नो प्रस्तुतिलाई प्रभावकारी बनाउने, आफ्नो भूमिकालाई प्रभावकारी बनाउने र हाम्रो उपस्थिति संसदमा, यद्यपि समितिहरूमा हाम्रो उपस्थिति तुलनात्मक रूपमा राम्रो छ, तर तुलनात्मक रूपमा मात्रै राम्रो हो। त्यसकारण संसदमा हाम्रो उपस्थिति, समितिका बैठकहरूमा हाम्रो उपस्थिति पुरा समय हुनुपर्दछ र कुनै पनि बुँदा गलत ढङ्गले पारित भएर नजाओस् है भनेर ध्यान राख्नुपर्छ। अनुपस्थित भइयो भने के पारित हुन्छ, के पारित हुँदैन, त्यसकारण गलत पारित नहोस् भन्ने कुरामा ध्यान जानुपर्दछ। यस काममा के गलत के सही भन्ने कुरा यिनीहरूलाई संसदीय दलको लिडरसिपले र अरू विभिन्न ढङ्गले मान्य मन्त्रीज्यूहरूको माध्यमबाट पनि के सही के गलत, के नीतिहरू आइराखेका छन्, के कुरा मन्त्री परिषदले पास गरेको छ, कस्ता प्रस्तावहरू आएका छन्, यी कुराहरू यहाँहरूलाई ब्रिफिङ गरेर अवगत गराइनेछ, जसले गर्दा यहाँहरूलाई अनुकूलता हुनेछ। यस बीचमा हामी विभिन्न विषयगत ढङ्गले प्रशिक्षण कार्यक्रमहरू लगातार राख्दै जानेछौँ। जुन विषयमा जुन अध्यादेशको सम्बन्धमा छ त्यस सम्बन्धमा यसै गरी हामी राख्नेछौँ र यसमा यस यस बुँदामा यस्तो यस्तो कुरा छ, यसरी अगाडि बढ्नुहोस् भन्ने दिशानिर्देश पनि साथीहरूलाई गरिनेछ। यसो भएर संसदमा उपस्थिति, हामी संसदमा आएका हौँ, हामीलाई जनताले संसदमा पठाएका हुन्, यहाँ भूमिका खेल्नका लागि पठाएका हौँ। हाम्रा मुख्य जिम्मेवारी सही कानुन निर्माण हुन्, बेठिक असान्दर्भिक भएका संशोधन हुन् र त्यसलाई आवधिक समयानुकूल बनाइयोस् र कतिपय विस्थापित गरेर नयाँ कानुन बनाइयोस्, कतिपय नभएका कानुनलाई नयाँ कानुन निर्माण गरियोस् भन्ने कुरामा हाम्रो ध्यान जानेछ। हामी देशको विकास गर्नु र देशलाई पछौटेपनबाट विकासशील, अर्को वर्ष विकासशील राष्ट्रमा हामी जाने भनेका छौँ।
तर आर्थिक उन्नति जुन ठाउँमा पुगेको रहेछ त्यसबाट धेरै गतिका साथ यसै वर्ष अगाडि बढाउन सक्ने अवस्था अलिक छैन, धेरै बिग्रिएको स्थिति छ। तर सकारात्मक दिशामा हामीले फर्काएका छौँ र सकारात्मक ढङ्गले अगाडि बढ्दैछ, अगाडि बढाइनेछ। विकास निर्माणका कामहरू अगाडि बढाइनेछ र योजनाबद्ध ढङ्गले काम गरिनेछ। स्रोत नभएका ठाउँमा स्रोत सुनिश्चित गर्दै अनुत्तरदायी क्रियाकलाप गरिने छैन। स्रोत छैन भने छैन, नभएका ठाउँमा स्रोत सुनिश्चित भनेर अनि ठेक्का लगाएर काम गर्न थालेपछि पैसा छैन, त्यो खालको स्थिति अब हुन नपाओस् भनेर हिजोका गल्तीहरू हामी सच्याइदिनुपर्नेछ। अहिले त्यस काममा हामी लागेका छौँ। त्यसो भएर साथीहरूलाई त्यसअनुसार तयार रहन। र अर्को कुरा मैले जिम्मेवार ढङ्गले, संयमित ढङ्गले, अत्यन्त शान्तपूर्ण ढङ्गले प्रस्तुत हुनु भन्नुको अर्थ केहीले घोचे पनि थाहा नपाउने, आगोले पोल्दा पनि थाहा नपाउने, बरफ राखिदिँदा पनि थाहा नपाउने, च्वास घोच्दा पनि थाहा नपाउने, चिसो तातो घोचाइ सोचाइ केही पनि थाहा नपाउने खालको हुने चाहिँ होइन। हामी एउटा क्रान्तिकारी समुदाय हौँ र झुटा आरोप, झुटा लान्छनाहरूको मुहतोड जवाफ दिएर अगाडि बढ्छौँ र सही कुरा प्रखर ढङ्गले प्रस्तुत गर्छौँ। हाम्रो नीति यो हो। त्यसर्थ यस नीतिका साथ अगाडि बढ्न, तयारीका साथ जुट्न म मान्यजीहरूलाई आग्रह गर्दछु। मैले यति बोल्ने पनि विचार गरेका थिइनँ। अहिले तपाईँहरूलाई थाहा छ, कतिपय सञ्चार माध्यमका अनुसार त म आइसियुमै छु, अक्सिजनको राखिराखेकै छ, श्वास त्यसैबाट फेरिराखेकै छु। भएको चाहिँ के भने मलाई अलिअलि रुगा लागेको थियो। रुगा लागेपछि खोक्दै हिँड्नु, स्यासो गर्दै हिँड्नु, अनि हाच्छिउँ गर्दै हिँड्नु वाञ्छनीय नहुने भएको हुनाले म घरमै ज्वरो, हल्का ज्वरो पनि आएको थियो। यस्तो कहिले कहिले मान्छेलाई हुँदैन र के साह्रो यो कस्तो मती हो मान्छेहरूको, कहिल्यै बिरामी परिँदैन जस्तो किन ठाने होला, कहिल्यै मरिँदैन जस्तो मान्छे किन ठान्छ होला, म अचम्म अचम्म लाग्छ। तर अब त्यस्तो गर्ने मान्छेहरू, त्यसो सोच्ने भन्दा शुभ सोच्ने मान्छेहरू धेरै भएकोले होला रुगा पनि लामो अवधि चाहिँ लाग्दैन क्या, छिटै ट्याकटुक निको भइहाल्छ। फेरि शुभकामनाको चाङले छोपेर नि, शुभकामनाको ढ्याक्क आशीर्वादहरूले छोपेर चाहिँ ठिकै निको पारिहाल्छ। कस्ता कस्ता अवस्थाबाट निको भएर आइयो। त्यसर्थ
फोटो चाहिँ मिलाएर राखेको छ।
अब धेरै केही मैले भनिरहनु परेन। अब अगाडि
फोटो चाहिँ मिलाएर राखेको छ। फोटो चाहिँ साँच्चीकै जस्तै राखेको छ।
साँच्चीकै जस्तो त्यो त अहिलेको जमानामा म आफैले गीत गाएको सुन्छु, कहिले कहिले, कहिले कहिले नाचेको हेर्छु आफैले, राम्रै पो नाच्दो रहेछ हौ, नाच्न गाउन राम्रै आउँदो रहेछ, खालि नगाएको ननाचेको मात्रै रहेछ, राम्रो त राम्रै आउने रहेछ। बनाइदिएका छन् साथीहरूलाई धन्यवाद छ। अब म बैठक प्रारम्भ भएर मैले यति कुराहरू राखेँ।